ल हाम्रो अब खाना सुरु भयो। अब टक्क लाएर आजको मुकबाङ है। म चाहिँ पुरै आज अलिकति ह्याट लुक्स म चाहिँ टक्क यो चाहिँ this is yeah okay, thank you very much.
एउटामा हाले है।
कस्तो बनाएको छ आज सेनाजीले? ल बसौँ एकछिन ट्याक्क लाएर।
पानी लिएर आउँछ म। पानी
ल ल फर्स्ट अफ अल दाल हाल्नु पर्यो। र आजको यो चाहिँ च्याङ्रो मासु है गाइस, यो चाहिँ झ्याप्प लाएर अस्ति अब च्याङ्रो स्याङ्रो अब भिडियो अलिकति त्यस्तै, अब नेपालको स्थिति पनि त्यस्तै, भिडियो बनाउनु मनै लागेन कि, अनि पानीको नि त्यस्तै प्रब्लम, अब देशको स्थिति पनि त्यस्तै भएको हुनाले अब चाहिँ आज चाहिँ यसो जोस आएको भएर हामीले चाहिँ टक्क बनाउँदैछु च्याङ्रो मासु। First bite. मिठो दामी बनाएको छ है। कस्तो लाग्यो मामा? च्याङ्रो मासु चाहिँ यस्तो केस्रो केस्रो हुने कि मजाले ट्याक्क टेस्टै अर्को आउँछ कि। ल फर्स्ट बाइट है यो। Wonderful taste. ल मामा थप्पी थप्पी बजाउनु पर्छ है, 3 थाल भात पड्काउने हो क्या आज। टक्क लाएर यस हजुरले तरिका ल्याउँछ क्या।
मासु खानेलाई त्यो तरकारी नहालेको। फेरि थोरै पकाएर खाए मिल्छ।
ल ठिक छ, हाम्रो मासु भएपछि पुगिहाल्यो नि।
के अरे?
अनि आफूले खान्न मासु? हाम्रो सेनाहरूले पनि छोडेकै यार। Thank you very much.
यहाँ राखौँ यो।
Okay, अलि उता राख। आज चाहिँ टेस्टी बनाएको छ यार, एकदम दामी लाग्यो आज बनाएको तरिका के। Lovely taste. अलि यता आउनु नि, तपाईँ त आउनु पनि गएको छ कि यार मामा यार।
यसो बेला बेला झाडा झुल्नु देख्ने।
खाना मासु झ्याप्प अड्किने के। बुढेसकाल लाग्यो, दाँत सब खोरो हुने झर्ने। ओ आज भात ल्याउनु है। ओ आज खै झ्याप्प लाएर पड्काउने हो। टवाक्क बनाएको छ कि आज त। हड्डी शुद्ध पाकेको छ कि है।
अहिले पानी गराए दाँत।
मजाले मलाई नै पाकेकै मनपर्छ कि, टक्क हड्डीबाट यसो यसो गर्दै पात्त झरोस् न।
भात आउँछ म। ओ my God, Nepali खाना त विदेशतिर हिँड्ने बेलामा नेपाली खाना 5-6 दिन मात्रै खानु पायो भने कस्तो ऊ हुन्छ कि। खोइ हाम्रो हाजीले त भातै ल्याएन त। Lovely taste. यस। ल यहाँ पनि फेरि एक कुकर च्याङ्रे आएको छ।
हो।
अलिकति भयो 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 भयो।
अब भयो।
गाइस दुई थाल भात पड्काइयो, त्यहाँ राख्नु, अहिले मामाले खान्छ हो, त्यहीँ राखेर।
धेरै हुन्छ।
खानु खानु 3 थाल पड्काउनु पर्छ क्या।
अब
है मलाई पुग्छ, मलाई पुग्छ पुग्छ,
दिने त होला।
हाल्दै हाल्दै
भरे भरे खानु मलाई, बाँकी भयो भने।
यतिखेर कहाँ कुकुरलाई पनि यो भात मोलेर दिनुपर्ने।
हो र, त्यही राख्नु नि त, अहिले पड्काउने हो। प्रिन्स पनि पुरा हिँडिरहेछ वरिपरि। ओ my God, non stop. ओए उज्जाए तँलाई नै आउँछ अहिले च्याङ्रा मासु। यसपालि गाइस च्याङ्राको मासु 2800 रुपियाँ किलो है। हामीले पसलमा किन्दाखेरि 2800 पर केजी। यसपालि चाहिँ ल्याएर काटिएन कि गर्दाखेरि, तर अहिले पोखरामा चाहिँ पहिलाको भन्दा ओभर धेरै आएर अहिले बिकेको छैन भन्ने सुनेको थिएँ मैले, होइन माउ? बिचरा त्यस्तो भयो भने त व्यापारीलाई कति गाह्रो हुन्छ। 40,000 पर्ने च्याङ्रालाई 22,000 त्यस्तोमा पनि दिएछ अरे भन्ने सुनेको थिएँ। Lovely taste. तँलाई पनि दिन्छ कि पक्। है खाने बेलामा के धेरै बोल्ने भनेर हामी चाहिँ दबाएको मात्रै छ है। पुग्यो हो ल।
त्यहाँ मासु चल्छ।
मामाले चाहिँ सिधा दुई थाल भात पड्कायो।
दुई थाल बजाएर
कस्तो लाग्यो त आज खाना?
एकदम।
एकदम दामी है। कुकलाई धन्यवाद दिनु पऱ्यो परेन? ल।
मामा तर्फबाट पनि धन्यवाद गयो, मेरोबाट पनि एकदमै धन्यवाद। अरूभन्दा सुप दामी बनाएको छ क्या है। यस आजको तरकारी चाहिँ निकै मेहनतले बनाएको छ। ल ल चर्याप्प। अब मामा गयो, अब भान्जा पालो दबाउने अब यहाँ। Lovely taste. प्रिन्सले नि हेरौँ नि यता। ओए यता तेरो अनुहार दिया, यसलाई पनि दिने अहिले च्याङ्रा ट्याक्क लाएर। अब म सिधाउँछु पहिला। Oh my god, very tasty. के हो नि, सँगै खानुहुन्थ्यो त चाहिँ लभली हो कि मान्छे। कहिलेकाहीँ यसो भने नमारेर फोहोरतिर जान्छ, त्यही बेलामा चाहिँ खान्छ त्यसलाई तैँले मेरो। अरू बेलामा चाहिँ ठिक छ है त। मैले सितिमिति खाना चाहिँ हात चाटेर खाँदैन कि, तर आजको चाहिँ एकदम टेस्टी रहेछ कि। बाबु उठ, उठ उठ, ला उठ, ला ला प्रिन्स, ला उठ न, ल। ल अब तँलाई चाहिँ तेरो तरिकाले म दिन्छु, यहाँ दिएर भएन तँलाई, बाँकी छ यहाँ। तैँले नि आज च्याङ्राइस खास। यस गाइस, आज धेरै पछि तपाईँहरू माझमा फेरि मुकबाङ भिडियो मामा विथ भान्जा मजाले खाइयो। तपाईँहरूले नि खाइराख्नु भयो होला। मजाले खाने बेलामा चाहिँ टक्क जस्तै काम भए पनि खाने बेलामा चाहिँ मजाले इन्जोय गरेर टक्क खानुपर्छ। र मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब यसो साथीभाइहरूलाई भन्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको यो खानपानको भिडियो यत्तिकैमै समाप्त गर्छु। फेरि नेक्स्ट भिडियो तपाईँहरू माझ ल्याएर आउँछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई, छर्के सलाम है गाइस। ल ल bye bye. Yes yes yes, खाइयो मजाले होइन प्रिन्स? ओए तेरो पालो होइन अब? ल ल अब टक्क लाएर म ल गाइस अब चर्याप्प खाइयो। अब खाएपछि फेरि आफ्नो कामतिर लाग्नु पर्यो। टक्क यो ह्याट चाहिँ मेरो अलिकति ठुलो भयो रहेछ साइज, यसलाई चाहिँ मैले अर्को साइजको ह्याट लाउँछु भन्दै अब मेरो चाहिँ अब यो पानी पनि चोखै हो। मैले भात खाँदाखेरि त्यति खाँदैन, यो एकजनाले ग्यास्ट्रिक चाहिँ खानासँग चाहिँ पानी खानुहुन्न भन्यो, त्यही भएर चाहिँ ल हाम्रो प्रिन्स सुतिरहेको छ, त्यसलाई चाहिँ अब हजुरले टक्क बनाएर दिन्छ है तँलाई है, एकछिन वेट गर है। ओके चिल then, WhatsApp, ल बाई बाई।